Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
दर्शकवृन्द नमस्कार। शिक्षा दर्पण अन्तर्गतको आजको यो शिक्षा बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालबाट विदेशमा पढ्न जाने युवा विद्यार्थीहरूलाई मनोसामाजिक परामर्श दिनु साह्रै महत्त्वपूर्ण विषय हो। शैक्षिक परामर्श दिनु अत्यन्तै महत्त्वपूर्ण विषय हो। त्यो गर्दै आएका शैक्षिक परामर्शदाताहरूलाई नेपाल सरकारको उपयुक्त र स्पष्ट दृष्टिकोण नहुँदा समस्या भोगेको बेला बेलामा गुनासो पनि आउने गरेको छ। आज हामी यिनै विषयमा छलफल गर्नका लागि एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ शैक्षिक परामर्श सङ्घका पूर्व उपाध्यक्ष एवं शताक्षी एजुकेसनल फाउन्डेसनका संस्थापक एवं प्रबन्ध निर्देशक उमेश ढुंगेल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम आराम छु।
अहिले फुर्सद हुनुहुन्छ?
अहिले फुर्सद छु।
तपाईँ यो शैक्षिक परामर्श सङ्घ इक्यानमा पनि लामो समय विभिन्न पदमा रहेर तपाईँले काम गर्नुभयो र तपाईँ आफै अङ्ग्रेजीमा एमफिल गर्नुभएको छ। लामो समय 2 दशकदेखिको यो करियर काउन्सिलिङमा तपाईँको अनुभव छ। तपाईँको संस्था नै 12 वर्षदेखि शताक्षीले काउन्सिलिङको काम गरिराखेको छ। तपाईँको अनुभवले अथवा तपाईँको अध्ययनले के भन्छ, युवाहरू विद्यार्थीहरू खास विदेश पढ्न जान किन चाहन्छन् सर?
असाध्यै महत्त्वपूर्ण प्रश्नबाट आजको हाम्रो यो डिस्कसन सुरु भइरहेको छ। यसको लागि यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वाभाविक हो, अहिलेका विद्यार्थीहरू, अहिलेका युवकहरू आफ्नो करियरको विषयमा बढी चिन्तित देखिन्छन्, चिन्तित छन्, त्यो स्वाभाविक पनि हो। उनीहरूले चाहिँ अहिले तपाईँको हाम्रो एजुकेसनमा, अब साँच्चीकै एजुकेसनमा नेपालमा भएका प्रगतिहरू पनि प्रशंसनीय छन्। हिजो हाम्रो अवस्थामा भएको शिक्षा र आज दिइरहेको शिक्षा बिचमा ठुलो अन्तर आएको छ। यो राम्रो कुरा हो, एकदम राम्रो देखिएको छ। यसो हुँदाहुँदै पनि विद्यार्थीहरूले चाहिँ कसरी इभ्यालुएसन गर्न सुरु गर्छन् भने यी नेपालमा मास्टर्स पढ्ने विद्यार्थीहरू कति प्रतिशत पास हुन्छन्, पास भएका प्रतिशत कति रोजगारीमा पुग्छन् भन्ने विषयलाई एनालाइसिस गरेर मैले त मेरो एउटा रोजगारी पाउनको लागि पनि, राम्रो रोजगारीको लागि पनि मैले पढ्न त विदेश जानुपर्छ भन्ने विषयको एउटा भावना विद्यार्थीहरूले पोख्ने गर्छन् मसँग आइपुग्दा, हामीसँग आइपुग्दा। यसलाई हेर्दाखेरि विद्यार्थीहरू आफ्नो भविष्यको विषयमा अलिकता चिन्तित रहेको
भनेको नेपालमा भविष्य नदेखेर या विदेशमा पढ्न सँगसँगै रोजगारी पनि हुन्छ भनेर जानेहरूको सङ्ख्या बढी छ।
यसलाई हामीले पूर्ण रूपमा पनि यो त एउटा विद्यार्थीको भनाइ, विद्यार्थीहरूको भनाइलाई मैले यहाँलाई व्यक्त गरेँ। यो उहाँहरूको भनाइलाई, विद्यार्थीहरूको भनाइलाई पूर्ण रूपमा स्वीकार्न सकिने अवस्था पनि होइन। तर सारमा कुरा के हो भने हाम्रो एडुकेसनले उत्पादन गरेको जनशक्ति र त्यो जनशक्ति आफू हुन चाहने अथवा नचाहने भन्ने विद्यार्थीको विचार, यसले गर्दा उहाँहरू अझै यसलाई यसरी भनौँ, ग्लोबल्ली रिकग्नाइज डिग्री लिएर यो तपाईँको ग्लोबल आज एउटा सानो एउटा आँगनमा हामी रहेको हिसाबमा ग्लोबलाइजेसनको यो परिप्रेक्ष्यमा विद्यार्थीहरू आफूलाई परिष्कृत बनाउन, अझ बढी परिष्कृत बनाउनको लागि इच्छुक देखिनुहुन्छ भन्ने मेरो आशय हो। त्यो स्वाभाविक रूपमा पढिसकेपछि राम्रो जागिर पाउनु पर्ने कुरा त जोडिने नै भयो, जोडिन आवश्यक पनि छ। र त्यस हिसाबमा विद्यार्थीहरू आफ्नो भविष्यको विषयमा म यहाँ प्रतिस्पर्धा गर्नलाई मेरो प्रतिस्पर्धा बलियो नहोला भन्ने पनि उहाँहरूको ठहर हुन सक्छ।
एउटा उमेश सर, यो एकजना भर्खर +2 पास आउट भएको एउटा स्टुडेन्टलाई उसलाई विदेश जाने, विदेश गएर पढ्ने भन्ने कुरा यथेष्ट जानकारी उसलाई हुँदैन। कुन देश कहाँ कुन विषय कस्तो उसलाई केही पनि थाहा हुँदैन। त्यस्तो र एउटा चाहिँ माइन्ड लिएर तपाईँहरूकोमा पुग्छ एउटा विद्यार्थी र त्यसलाई चाहिँ तपाईँहरूले आफू अनुकूल अथवा आफ्ना युनिभर्सिटी अनुकूल, आफूले काम गरेका मुलुक अनुकूल बनाउनुहुन्छ या उसको आवश्यकतालाई पहिला चाहिँ पहिचान गर्नुहुन्छ?
होइन, असाध्यै राम्रो प्रश्न छ। अनि यस्तो रह्यो, किनभने हामी परामर्शदाता हौँ। परामर्शदाता हुनुको हिसाबले सबभन्दा पहिलो कुरो हामी विद्यार्थीको प्रोफाइललाई स्टडी गर्छौँ। हामी चाहन्छौँ विद्यार्थी नेपालमा पढोस्। हाम्रो अभियान भनेको यो होइन कि विद्यार्थीहरूलाई विदेशै पठाइहाल्नुपर्ने। म शताक्षी एजुकेसनल फाउन्डेसनको प्रबन्ध निर्देशक उमेश ढुंगेलको हैसियतबाट बोल्दै गर्दा म मेरो कन्सल्टेन्सीभित्र परामर्श लिन आउने विद्यार्थीहरू उहाँ चाहिँ विदेशै गइहाल्नुहोस् भन्ने मेरो मोटिभ रहँदैन। र मेरा
तर विदेश नगइकन तपाईँलाई त्यो परामर्शको शुल्कहरू पनि आउँदैन, अनि कसरी निःशुल्क रूपमा त्यो सुविधा दिनुहुन्छ तपाईँले?
यसलाई यसरी हेर्नु पर्यो। होइन, यस्तो छ, शताक्षी मैले मेरो छोरीको नाममा सञ्चालन गरेको कम्पनी भएको हिसाबले मेरो मोटो सर्भिस बिफोर सेल्फ राखेको छु र शताक्षीले चाहिँ प्रमुख रूपमा विद्यार्थीलाई स्पष्ट एउटा एकुरेट, रिलिएबल र अनबाइस्ड एउटा कम्प्रिहेन्सिभ एउटा करियर इन्फर्मेसन दिने कुरामा हामी डेडिकेटेड छौँ। विद्यार्थी नेपालमा पढोस् अथवा विद्यार्थी विदेशमा पढोस्, त्यो विषय हाम्रो लागि प्रमुख विषय होइन। प्रमुख विषय चाहिँ के हो, एउटा विद्यार्थीले जता पढ्न गए पनि उसले आफ्नो आफ्नो प्रोफाइल उसले बुझ्नुपर्छ, आफ्नो इन्ट्रेस्ट उसले बुझ्नुपर्छ, उसले रोज्न खोजेको विषय के हो भन्ने कुरा उसले जान्नुपर्छ। अघि तपाईँले जता भनिरहनु भएको थियो कि एउटा विद्यार्थी उसले 12 कक्षा पास गर्दै गर्दा धेरै कुरा सुनेको होला तर धेरै कुरा बुझेको हुँदैन। सुन्नु र बुझ्नु फरक कुरा छन्। अब फलानु मान्छेहरू विदेश गए, म पनि विदेश जान्छु भन्ने हिसाबले अधिकांश मान्छेहरू कन्सल्टेन्सीभित्र छिर्छन्। मलाई परामर्श दिनुहोस् न भन्ने हिसाबले भन्दा पनि मेरो साथी चाहिँ जापान गयो, मलाई जापानको विषयमा बताइदिनुहोस्, मेरो साथी अस्ट्रेलिया गयो, मलाई अस्ट्रेलियाको विषयमा बताइदिनुहोस् भन्ने हिसाबले नै विद्यार्थीहरू छिर्नुहुन्छ। तपाईँले बताउनु भयो जस्तै हामी परामर्शदाता हुने बित्तिकै विदेशमा पढ्न पठाउनकै लागि हामी छौँ भन्ने हिसाबमै विद्यार्थीको बुझाइ छ। त्यो वास्तवमा साँचो पनि हो। त्यसलाई किनभने सबैले मेरै मात्र फिलिङ्स भन्ने कुरा रहँदैन, मेरा कुराहरू एक्सेप्सनल केसहरू हुन सक्छन्। त त्यसरी विद्यार्थीहरूले तपाईँको हाम्रो परामर्श क्षेत्र, हाम्रो कन्सल्टेन्सीमा आइसकेपछि पहिलो हाम्रो स्टेप हुन्छ उसको प्रोफाइल बुझ्ने, उसको एकाडेमिक स्ट्रेन्थ बुझ्ने। उसले पढ्न चाहने बित्तिकै सबै कुरा सफल हुँदैन, ऊ पढ्न सक्छ कि सक्दैन हामी त्यो कुरालाई पनि एनालाइसिस गर्छौँ। उसको पढ्ने बजेट, उसँग कति बजेट, कस्तो बजेट छ, उसको इन्कमका सोर्सहरू के के छन्, अथवा उसको परिवारमा कमाउने मान्छेहरू को को हुनुहुन्छ, किनभने उसले पढ्न चाहँदैमा मात्र पनि त पुग्ने भएन नि त। यसरी हामीले विद्यार्थीको प्रोफाइल, विद्यार्थीका प्रिफरेन्सेसहरू र विद्यार्थीका एक्सपेरियन्सेसहरूलाई एनालाइसिस गरेर मात्र उसलाई तिमी यो देशमा यो विषय पढ्नको लागि तिम्रो लागि राम्रो अवसर हुन सक्छ। हामीले यो हुन्छ भन्ने हाम्रो कुरा होइन, हामीले बुझेको परिवेशको आधारमा हामी उहाँहरूलाई बताउन सक्छौँ कि तपाईँको लागि तपाईँको ब्याकग्राउन्ड, एकाडेमिक ब्याकग्राउन्ड अनुसार, सोसल ब्याकग्राउन्ड अनुसार, इकोनोमिक ब्याकग्राउन्ड अनुसार तपाईँलाई यी देशका यी यी अप्सनहरू हुन सक्छन् भन्ने विषयका हामीले अप्सनहरू दिने हौँ। त्यो हाम्रा अप्सनहरू भनेको जबरजस्ती अप्सन होइनन्, तपाईँ यी यी कुरामध्ये रोज्न सक्नुहुन्छ भन्ने कुरा हो।
तर उमेश सर, यो पत्र पत्रिकाहरूमा पनि हामीले देख्न पाउँछौँ, सूचनाहरूमा 100% भिसा लाग्ने, रोजगारीको ग्यारेन्टीदेखि लिएर यस्ता खालका चाहिँ +2 भर्खर पास आउट भएको त्यो काँचो दिमागलाई अनेक खालका प्रलोभन दिने खालका त्यस्ता सूचनाहरू, विज्ञापनहरू हामीले देखिराखेका छौँ। यो यस्तो भिडका बिचमा तपाईँले इक्यानमा रहँदाखेरि पनि यस्ता यस्ता विषयमा निकै ठुलो आवाज उठाउनुभयो। कन्सल्टेन्सीलाई आफै त्यसलाई शुद्धिकरण गर्ने विषयमा पनि तपाईँको ठुलो भूमिका रह्यो। तपाईँको यो यस्तो अस्वस्थ प्रतिस्पर्धाका बिचमा तपाईँको शताक्षी नै विद्यार्थीले किन रोज्नुपर्छ?
स्पष्ट छ। जस्तै सबभन्दा पहिलो कुरो हामी करियर काउन्सिलिङमा सिक्नुपर्छ भन्ने हिसाबले 23औँ वर्ष अगाडिदेखि यसै फिल्डमा रहिरहे पनि अझ सिकिरहेका छौँ। हामी असाध्यै जिज्ञासु नेचरका छौँ, किनभने लामो समय शिक्षण पेसामा रहँदा एउटा शिक्षण पेसाको एउटा जुन प्यासन छ, त्यो प्यासनले अहिले के काम गरिरहेछ भने हामीले विद्यार्थीलाई धेरै कुरा सिकाउनुपर्छ भन्ने कुरा छ। त्यसैले हामी विद्यार्थीलाई एकुरेट करियर इन्फर्मेसन दिन्छौँ, नम्बर 1। नम्बर 2, हामी विद्यार्थीलाई कम्प्लिट सर्भिस दिन्छौँ। कम्प्लिट सर्भिस भनेको एउटा विद्यार्थी म के पढौँ, म कहाँ पढौँ, म कस्तो पढौँ भन्ने अवस्थाको विद्यार्थीलाई म यो विषय पढ्न यो देशमा यति लगानी गर्छु किनभने म नेपाल उता त्यो देशबाट नेपालमा फर्किने बेलामा यो सिप लिएर आउँछु र यो सिपले म यो देशमा यस्ता किसिमका कन्ट्रिब्युसन गर्न सक्छु भन्ने लेभलमा हामी उहाँहरूलाई सम्झाउन सक्छौँ। त्यो यो पनि एउटा विद्यार्थीहरूको लागि राम्रो कुरा हो। दोस्रो कुरो भनेको हामी अनुभवी मात्र छैनौँ, इन्डस्ट्रीमा चाहिने तपाईँको QEAC certified counsellor हुनुहुन्छ हामीसँग, आइट्याक सर्टिफाइड काउन्सिलर हुनुहुन्छ हामीसँग, ENZTA certified counsellor हुनुहुन्छ हामीसँग, इसाना सर्टिफाइड काउन्सिलर हुनुहुन्छ हामीसँग, मिनिस्ट्री अफ एडुकेसन र TITI trend काउन्सिलरहरू हुनुहुन्छ हामीसँग। यस हिसाबले अनुभवी प्लस इन्डस्ट्रीको विषयमा राम्रो नलेज राख्नुभएका जिज्ञासु स्वभावका परामर्शदाताहरू शताक्षीमा हुनुभएकोले विद्यार्थीलाई राम्रोसँग सुन्नुहुन्छ, विद्यार्थीलाई सुन्न सक्ने धैर्यता हामीसँग छ। यस हिसाबले पनि विद्यार्थीहरू हामी कहाँ अलिकता हाम्रो भिड बढेको हो कि भन्ने हामीलाई लाग्छ। एउटा कम्प्लिट सर्भिस दिने सिलसिलामा एउटा केही सामान्य विषयदेखि लिएर उहाँको करियर गोलसम्मका विषयहरूमा एउटा छलफल गर्ने एउटा वातावरण जुन हामीले तयार गरेका छौँ, त्यसले पनि विद्यार्थीहरू हामीसँग अलिकता नजिक हुनुभएको हामीले देखेका छौँ।
यो त तपाईँहरूसँग सङ्गत भइसकेपछि, आइसकेपछि, छलफल गरिसकेपछि एउटा स्टुडेन्टले बुझ्ने कुरा भयो। तर यो कुरा चाहिँ पहिल्यै तपाईँहरू चाहिँ बेस्ट हुनुहुन्छ भनेर कसरी थाहा पाउँछन् विद्यार्थीहरू?
अब यसो छ, अब हामीले पहिलो कुरो आफूलाई बेस्ट भनेर मान्दैनौँ, किनभने हामी चाहिँ लर्नर हौँ, we are learning होइन। यो त किनभने हाम्रो क्वालिटीहरू भनेका त यो कहिले पनि प्रोडक्ट हुन सक्दैन, यो त प्रोसेस हो। हामीले दिन दिनाहुँ दिन हरेक दिन हामीले आफूलाई इम्प्रुभ गर्दै गएका छौँ भन्ने कुरालाई हामी स्वीकार गर्छौँ। यसो भन्दै गर्दा अभिभावक विद्यार्थीहरूले शताक्षी एजुकेसनल फाउन्डेसनमा आउनुहुँदा चाहिँ उहाँहरूले आफ्नो करियरको विषयमा चिन्ता लिनुपर्ने अवस्था चाहिँ छैन। यो मैले हिस्ट्रीलाई हेरेर भनेको हुँ, कम्प्लिट भन्न खोजेको होइन। यो त लर्निङ फेजमै हो, जिन्दगी यो चलेसम्म लर्निङै फेजमा गइन्छ, किनभने यो पुरा भयो सकियो भन्ने कुरा त आउँदैन। आज हामी 10वटा देशमा 200 भन्दा बढी युनिभर्सिटिज कलेजेसहरूलाई रिप्रेजेन्ट गरेका छौँ अफिसियल्ली। यसरी रिप्रेजेन्ट अफिसियल्ली गर्दै गर्दा हामीलाई ती युनिभर्सिटिज कलेजहरूले विभिन्न किसिमका GT training सेसनहरू चलाउनुहुन्छ, उहाँहरूले हामीलाई फार्म टिपमा बोलाउनुहुन्छ, लैजानुहुन्छ, विभिन्न देश घुमाउनुहुन्छ, त्यहाँको शिक्षा पद्धतिहरू देखाउनुहुन्छ र त्यो अनुभव जो हामीसँग भएको अनुभव स्वाभाविक रूपमा अब कोही विदेश जान्छु भन्ने सोच्ने विद्यार्थी अभिभावकको लागि राम्रो चिज हो, किनभने हामीले देखेका कुरा, हामीले भोगेका कुरा हामी उहाँहरूलाई सँगै राखेर बताउन सक्ने भयौँ। यति मात्र होइन, हामीले अन स्पट एडमिसन पनि चलाउँछौँ। विभिन्न कलेजका, विभिन्न देशका विभिन्न कलेजका प्रतिनिधिहरूलाई अफिसमा ल्याएर अथवा नेपालमा बोलाएर विद्यार्थीको अगाडि अन the spot session चलाउँछौँ। त्यसले गर्दा पनि विद्यार्थीले फर्स्ट टाइम इन्फर्मेसन पाउनुहुन्छ। त्यसैले एउटा शताक्षीको फोकस र डेडिकेसन आफूलाई बेस्ट बनाउने सिलसिलामा केन्द्रित छ। त्यो बेस्ट बनाउने सिलसिलाको केन्द्रित भनेको हामी विद्यार्थीहरूलाई एकुरेट इन्फर्मेसन कुनै पनि माध्यमबाट एकुरेट इन्फर्मेसन दिने कुरामा कमिटेड छौँ। यस हिसाबले
एउटा विद्यार्थीले कुनै पनि कन्सल्टेन्सीमा जाँदाखेरि उसले हेर्नुपर्ने कुरा के के हुन्? जस्तो त्यो कन्सल्टेन्सी ठिक छ छैन, त्यसले मलाई सही काउन्सिलिङ दिन्छ दिँदैन भनेर उसले उसका इन्डिकेटरहरू के हुन सक्छन्? जस्तो जाने बित्तिकै, हेर्ने बित्तिकै, किनभने कम्पनी एउटा खोल्दैमा, अफिस खोल्दैमा त्यो कन्सल्टेन्सी शैक्षिक परामर्श दाता नै त्यो खालको त्यो लेभलको हुन्छ भन्न सक्ने अवस्था त छैन। हुन त सर्टिफाई गर्ने सरकारी निकाय छ, तपाईँहरूको इक्यान छ, त्यो फरक पाटो हो, तर सबैसँग त्यो विश्वास गर्ने आधार त छैन।
होइन हिजोको दिनमा तपाईँको प्रश्न असाध्यै रेलेभेन्ट थियो।
के हेर्नु पर्यो एउटा विद्यार्थी?
अब आजको दिनमा चाहिँ शिक्षा ऐनले के कुरा लेखिसकेको छ अथवा शिक्षा ऐनमा के भइसकेको छ, आइसकेको छ भने परामर्श सेवा सञ्चालन गर्नको लागि अनुमति लिनुपर्ने। यो अनुमति भनेको आज कुनै पनि संस्थाले नेपाल सरकारको शिक्षा मन्त्रालयबाट अप्रुभ नभएसम्म करियर काउन्सिलिङ गर्न पाउँदैन, टेस्ट प्रिपेरेसनको अप्रुभल नलिएसम्म टेस्ट प्रिपेरेसन गराउन पाउँदैन।
त्यो प्रमाणपत्र हुन्छ होइन?
यसरी हेर्दा नेपाल सरकारको शिक्षा मन्त्रालयले दिएको अप्रुभल लेटर एउटा करियर काउन्सिलिङ गर्न पाउने एउटा आधार भयो। मलाई के लाग्छ भने आजको यस कम्पिटेटिभ एजमा कुनै पनि त्यस्तो परामर्शदाताहरू हुनुहुन्न जो समय अनुसारको नलेज उहाँहरूसँग नहोस्, उहाँहरूले विभिन्न देशहरू नघुम्नु भएको होस्, आधिकारिक रूपमा आफूले कलेज रिप्रेजेन्ट नगर्नु भएको होस्। त्यो नहुने हो भने त किनभने उहाँले मतलब परामर्श दिने कुरा नै पोसिबल छैन। त्यसैले विद्यार्थी अभिभावकको लागि एउटा राम्रो अवसर हो। हिजो तपाईँ हाम्रो एजमा भनौँ 20 वर्ष अगाडि यसरी हामीले करियर इन्फर्मेसन पाउँदैनथ्यौँ, तर आज विद्यार्थीहरूले करियर इन्फर्मेसन एउटा बिल्डिङमा, अझ तपाईँ पुतली सडकमा गएर हेर्नुभयो भने एउटा बिल्डिङमा 4वटा 5वटा कन्सल्टेन्सी पाउनुहुन्छ। त्यो भनेको चाहिँ हामीले उपलब्धिको रूपमा लिएका छौँ, किनभने विद्यार्थीहरूले इन्फर्मेसन लिने कुरामा त कन्फ्युजन भएन नि, बुझ्नु पर्यो नि त। त्यसैले विद्यार्थीहरूले अब कन्सल्टेन्सीबाट पाउने परामर्शको इन्फर्मेसन त सबैबाट एकुरेटै हुन्छ, किनभने एकुरेट नहुने हो भने टिक्न सकिने सम्भावना हुँदैन, लङ टर्म बिजनेस गर्न सक्ने अवस्था रहँदैन। त्यसले गर्दा सबै साथीहरू चाहिँ व्यवहारिक रूपमा ज्ञान हासिल गरेरै, इन्डस्ट्रीका ट्रेनिङहरू, इन्डस्ट्रीको सर्टिफिकेसनहरू लिएरै, अनुभव बटुलेर नै काम गर्नुभएको छ। त्यसैले परामर्शदातालाई हेरेर चाहिँ छुट्याउनुभन्दा पनि विद्यार्थीले चाहिँ यसरी बुझ्दा सजिलो होला। उहाँको विद्यार्थीको एउटा चाहना, विद्यार्थीको एउटा इच्छा, उहाँको एउटा विसलाई चाहिँ, उहाँको एउटा ड्रिमलाई चाहिँ कसरी उहाँको ड्रिम अनुसार काउन्सिलिङ भयो कि भएन भन्ने आधारले चाहिँ विद्यार्थीले छुट्याउनु पर्ला। त्यसको लागि विद्यार्थी एउटा मात्र कन्सल्टेन्सी भन्दा पनि एउटा दुईवटा तिनवटासम्म कन्सल्टेन्सीहरूमा भिजिट गर्नु पर्ला, अनुभवी कन्सल्टेन्सीका जानु पर्ला, ताकि एउटा विद्यार्थीले पाएको काउन्सिलिङ छ त्यो कति उपयोगी रह्यो भन्ने कुरालाई त विद्यार्थीले छुट्याउन सक्ने भयो।
तपाईँको शताक्षी एजुकेसनल फाउन्डेसनमा भिजिट गरेका त्यस्ता विद्यार्थीहरू कतिको सन्तुष्ट पाउनु भएको छ?
अब जस्तै स्वाभाविक रूपमा मेरो खोजी चाहिँ केमा रहन्छ भने मेरो अर्गनाइजेसनबाट करियर इन्फर्मेसन ल्याउने भाइ बहिनीहरूले कतै करियर इन्फर्मेसनमा कतै डाउट रह्यो कि, यसो भन्नुको अर्थ उहाँ पढ्न जानुभएको कोर्स कुन हो, उहाँले तिर्नुपर्ने पैसा कति हो, उहाँ पढ्न जानुभएको लोकेसन कस्तो छ, त्यहाँको इकोनोमी कस्तो छ, पोलिटिकल सिचुएसन के हो, त्यहाँको वर्किङ एउटा राइट, एउटा काम गर्न पाउने कुरा कस्तो छ, काम गर्नु भनेर चाहिँ हामीले यहाँ गलत इन्फर्मेसन र गलत किसिमका कुराहरू चाहिँ व्याख्या हुने गरेको छ। यसलाई पनि म स्पष्ट गर्न चाहन्छु, कुरा रोकेर फेरि म कन्टिन्यू गर्छु। एउटा विद्यार्थीले विदेशमा चाहिँ काम गर्ने एउटा राइट हुन्छ, उसले कति समय काम गर्न पाउँछ भन्ने निश्चित तोकिएको हुन्छ। अस्ट्रेलियाको विषयमा कुरा गर्नुहुन्छ भने फोर्टनाइट 40 आवर्स भनेको अर्थ 2 हप्तामा उसले 40 घन्टा काम गर्न पाउँछ। त्यो काम गर्नुको अर्थ चाहिँ आफूले पढेको विषयसँग रिलेटेड एउटा अनुभवी जीवन उपयोगी एउटा इन्फर्मेसन लिने एउटा त्यो एउटा अवसर हो। त्यो चाहिँ पैसा कमाऊ र फिसतिर भन्ने अवसर होइन। यसलाई यसरी बुझ्नुपर्छ। म त्यसरी कन्टिन्यू गर्न चाहन्छु अघिकै मेरो विषयबाट कि त्यसैले एउटा विद्यार्थी हेरेको छ त्यसरी हेरिन्छ, तर मान्छेले बुझ्दा चाहिँ जागिरै खोजिदिएको त्यो होइन।
त्यसलाई प्र्याक्टिकलको रूपमा हेरिन्छ।
त्यो त किनभने उसले पढेको शिक्षा प्र्याक्टिकल एडुकेसन उसले लियो, जीवन उपयोगी एडुकेसन लियो, जब ओरिएन्टेड एडुकेसन लियो भन्ने कुराको लागि त्यो एउटा सहयोगी भूमिका मात्र हो। त्यसैले मैले यी र यस्ता मेरा करियर इन्फर्मेसन दिँदा, मेरा काउन्सिलरले दिँदा म ती विद्यार्थीसँग क्रस चेक गर्छु, तिमीले तिम्रो कलेज कहाँ छ, लोकेसन कहाँ छ, कति पैसा छ भन्ने बुझ्दा उहाँहरूले बुझेको पाउँछु। जस्तै अस्ट्रेलिया जाने स्टुडेन्टलाई म क्रिकस कोडको विषयमा सोध्छु, अस्ट्रेलियामा जाने विद्यार्थीलाई म टिपिएसको विषयमा सोध्छु, किनभने मेरा परामर्शदाताले विद्यार्थीसँग आइपुग्दा इन्फर्मेसन कतिसम्म पुग्यो कतिसम्म पुगेन भनेर सोध्छु। त्यसो सोद्धा मैले चाहिँ उहाँहरूले कम्प्लिट इन्फर्मेसन पाएको बुझेको छु।
त उमेश सर, हामी अब करिब करिब अन्तमा पनि छौँ। हामीले हरेक वर्ष 60,000 हाम्रा युवा विद्यार्थीहरूलाई विदेश पठाइराखेका छौँ। विदेश जानु नै त्यो नराम्रो कुरा होइन, तर त्यहाँबाट सिकेर नयाँ सिप, नयाँ दक्षता लिएर नेपाल फर्किएर नेपालको समृद्धि र विकासका लागि योगदान गरून् भन्ने सरकारको, हामी सबैको, तपाईँहरूको पनि चासो त्यही हुनु होला। अब ती गएकालाई हाम्रा युवा विद्यार्थीहरूलाई कसरी फर्काउने, नेपाल फर्काउने, यसमा तपाईँहरूको पनि चासो, किनभने तपाईँहरूसँग त्यो खालको इन्फर्मेसन, तपाईँहरूबाट पठाएका विद्यार्थीहरूको सूचना, कम्युनिकेसन भइरहन्छ, आउने सम्भावना कतिको देख्नुहुन्छ र ल्याउनका लागि के गर्नुपर्छ?
होइन, असाध्यै राम्रो कुरा गर्नुभयो। म यतिखेर मेरा अग्रजहरूकोलाई सम्झन चाहन्छु कि उहाँहरूले आजभन्दा 10 वर्ष अगाडि नै नेपाललाई एडुकेसनल हब बनाउन सकिन्छ भन्ने कुरामा आवाज उठाउनुभयो। यसो भन्नुको अर्थ के रह्यो भने हामीसँग दुईटा च्यालेन्जेसहरू छन्। सबभन्दा पहिलो कुरो त हामीले नेपाली विद्यार्थीहरूको सङ्ख्या 60,000को सङ्ख्यामा विदेश जानु, कति हजारको सङ्ख्यामा नेपाल आउनु भन्ने कुरा आज हामीसँग नहुनु दुःखद विषय हो। मैले तपाईँलाई बताउनुपर्छ, आज हामीले 60,000 विद्यार्थीहरू जान्छन् भनेर भन्ने आधार के छ, एउटा एनओसीको नो अब्जेक्सन सर्टिफिकेटको आधारमा हामीले भनिरहेका छौँ। तपाईँले अब एउटा कुरा मैले भन्नुपर्छ, तपाईँको इन्डिया पढ्न जाने विद्यार्थीले नो अब्जेक्सन सर्टिफिकेट बिना नै गइरहेका छन्। एनओसी लिएर जानुपर्ने हो, किनभने एनओसीको अर्थ सटैमा काम लाग्ने अनि इन्डिया जानलाई गोजीमा पैसा बोकेर तिर्न मिल्ने जुन प्रवृत्तिले गर्दा हामीसँग आज विद्यार्थीको डाटाको विषयमा हामी चुकेका छौँ। हामीले चाहिँ राष्ट्रिय आम्दानीको विषयमा कर चाहिँ त्यत्तिकै मिसयुज भएको देखेका छौँ। त्यसैले यी यावत कुराहरू छन् र विदेशको सिलसिलामा पनि एनओसी लिने बित्तिकै त्यो विद्यार्थी विदेश गयो भन्ने हुँदैन, असङ्ख्य विद्यार्थीहरूको भिजा रिजेक्सन हुने गर्छ। त्यसैले आज हामीसँग कति विद्यार्थी विदेश जान्छन् भन्ने कुराकै डाटा छैन। म यो दुःखका साथ यहाँलाई व्यक्त गरिरहेको छु। कति विद्यार्थी कुन देश पढ्न गएका छन् भन्ने कुराको हामीसँग डाटा नभएको अवस्था छ। हामीले यस विषयमा सोच्न आवश्यक छ।
त्यसैले यो परामर्श क्षेत्रलाई वास्तवमा नेपाल सरकारले महत्त्वको साथ हेरेकै छ, स्वीकार्नुपर्छ, किनभने आज परामर्श तथा प्रमाणीकरण शाखा तयार भएको छ, तर यति मात्र पर्याप्त छैन। हामीले सबै एक हिसाबको मेकानिजम मिलाउन आवश्यक छ, जहाँ के होस् कति विद्यार्थी विदेश गएका छन् भन्ने कुराको पनि रेकर्ड होस्, अनि कति विद्यार्थी कुन देशमा पढिरहेका छन् भन्ने रेकर्ड होस्, र त्यो विद्यार्थीलाई नेपालमा ल्याउनको लागि उनीहरू किनभने वास्तवमा रोजगारीको विषयमै केन्द्रित छन्। मान्छेहरू आजको पढाइ भनेको रोजगारी केन्द्रित पढाइ हो, व्यावहारिक एडुकेसनकै लागि विद्यार्थी गएका छन्। हामीले जसरी हेरे पनि हामीले हाम्रा छोराछोरीलाई बाहिर पठाउनु पर्ने कुरा, किनभने
उमेश सर, एउटा तथ्याङ्क अद्यावधिक गर्नु पर्यो होइन सरकारले, अथवा तपाईँहरू जस्तो शैक्षिक सङ्घ, परामर्श सङ्घहरूले पनि यसमा इनिसिएसन लिनु पर्यो, एउटा तथ्याङ्क अद्यावधिक गर्ने कुरा। दोस्रो, मैले यहाँहरूसँग जान्न खोजेको ती युवा विद्यार्थीहरू नेपाल फर्किने सम्भावना तपाईँको देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, एकदमै। जस्तै हामी विदेश गएको बेलामा विद्यार्थीसँग भेट्दाखेरि उनीहरूको जुन आफ्नो अनुभव उनीहरूले जुन सेयर गर्छन् त्यो कुरा सुन्दाखेरि चाहिँ राम्रो अवसर यदि हामीले सिर्जना गराउन सक्ने हो भने नेपाली विद्यार्थीहरू फर्किने कुरामा असजिलो छैन।
के गर्नु पर्यो अब सरकारले, के गर्नु पर्यो त्यसो?
अब जस्तै उनीहरूले पढे अनुसारको जागिर दिनु पर्यो। मेन कुरा त त्यही हो नि त, उनीहरूको पढाइ अनुसारको जागिर पाउनु पर्यो, किन उनीहरूको इच्छा जागिरमा हो। अब यदि कोही इन्भेस्टमेन्ट गर्न चाहन्छन् भने उनीहरूको स्किल अनुसारको इन्भेस्टमेन्टलाई सहज वातावरण बनाइदिनु पर्यो। त्यो किसिमको पोलिसी सरकारले अवलम्बन गर्नु पर्यो। अब जस्तै हेर्नुहोस्, आज हामीले 60,000कै डाटामा कुरा गर्दै गर्दा पनि कमसेकम एउटा राम्रो कुरा त के भएको छ भने हाम्रो नेपाली कल्चर 60,000 विद्यार्थीहरूबाट विभिन्न देशहरूमा फैलिरहेको छ। यसलाई त हामीले क्यास गर्नु पर्यो नि त। त्यो कल्चरबाट अब उहाँका विद्यार्थीलाई त ल्याउने परिवेश बनाउनु पर्यो। यसका लागि सेक्युरिटीका कुराहरू होलान्। अब इन्टरनेसनल क्वालिटीमा अब हामी अब जस्तै ऱ्याङ्कमा हामी कुन लेभलमा छौँ, हाम्रा युनिभर्सिटिजहरू कुन लेभलमा ल्याउने कुरामा हामी कसरी लाग्नु पर्यो।
तपाईँहरूले परामर्श दिँदै गर्दा नेपालमा फर्किनका लागि पनि उहाँहरूलाई सुरुमै त्यो काउन्सिलिङकै क्रममा नेपालमा फर्किनका लागि पनि काउन्सिलिङ गर्नु न तपाईँ।
अफकोर्स त्यो अफकोर्स हामी गर्छौँ, किनभने एउटा विद्या हेर्नुहोस्, विदेश पढ्न पठाउने भनेको त्यो एउटा जिटिई भन्ने जेन्युन टेम्पोरारी इन्ट्रान्ट भन्ने हुन्छ। एउटा जिटिईको इभ्यालुएसन भनेकै एउटा विद्यार्थी उसको पढ्न जाने इन्टेन्सन देखिनु पर्यो, उसको पढाइ छोटो समयमा हो भन्ने कुरा विद्यार्थीले बुझ्नु पर्यो, त्यो हो नै कुरा त्यही। त्यसपछि विद्यार्थी फर्किँदाखेरि उसले नेपालमा पाउने जबहरू उसले भोलि म राम्रो गर्न सक्छु भन्ने विषयहरू नै लिनु पर्यो। त्यसैले विद्यार्थी नेपाल नफर्किने भन्ने कुरा त परामर्शमा कुरै आउँदैन, किनभने यदि कोही विद्यार्थी लामो समयको लागि विदेश जाने हो भने त उसले भिजै पाउँदैन। उसले भिजा पाउने भनेकै ऊ सर्ट समयको लागि पढ्न जाँदैछ र उसले सर्टेन पढाइ सकिसकेपछि ऊ नेपाल फर्किन्छ। अफसोस, अब विद्यार्थी किन फर्केनन् भन्ने प्रश्नको उत्तर के हो भने नफर्केका किन अहिले हामी अनुमान गर्न सक्ने अवस्थामा छौँ। विद्यार्थी दुई चारजनासँग उनीहरूको भनाइको आधारमा हामी अनुमान गर्न सक्छौँ, यही नै हो भनेर किटान गर्न सक्ने अवस्था छैन, परिस्थिति छैन। अनुमान के हो भने उनीहरूको पढाइ अनुसारको यदि पेसा उनीहरूले नेपालमा पाउने हो भने, उनीहरूको पढाइ अनुसारका उद्योगहरू धन्दाहरू चलाउने अवसर यदि नेपालमा पाउने हो भने विद्यार्थीहरू नेपाल फर्किन इच्छुक छन्।
हुन्छ उमेश सर, आज यो महत्त्वपूर्ण समय दिनुभयो शिक्षा दर्पणलाई, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
म यहाँप्रति असाध्यै आभारी छु कि यहाँले असाध्यै महत्त्वपूर्ण विषयहरूको उठान गरेर जनमानसमा एउटा दर्शकहरूलाई एउटा बुझ्ने र बुझाउने जुन अवसर दिनुभयो, म आभारी छु। Thank you very much.
दर्शकवृन्द, आज हामीले कार्यक्रम शिक्षा दर्पणमा शैक्षिक परामर्शको विषयलाई उठान गऱ्यौँ। आज हामीसँग छलफलमा हुनुहुन्थ्यो शताक्षी एजुकेसन फाउन्डेसनका संस्थापक, प्रबन्ध निर्देशक एवं इक्यानका पूर्व सचिव उमेश ढुंगेलज्यू। यो छलफल यहाँलाई कस्तो लाग्यो, प्रतिक्रिया सुझावको अपेक्षा गर्दै आजको शिक्षा दर्पण अन्तर्गतको शिक्षा बहसबाट आजका हाम्रा अतिथि उमेश ढुंगेल, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.